नमस्कार, म सुधीर शर्मा। म आज अमेरिकाको कोलोराडोमा छु। यहाँ मसँग नारायण श्रेष्ठ हुनुहुन्छ। यहाँ धेरै वर्षदेखि बसिराख्नु भएको छ। 50 वर्ष भएछ उहाँ अमेरिका आउनुभएको। उहाँले 50 वर्ष अघिको नेपाल पनि देख्नु भएको छ। 50 वर्षमा अमेरिका र अमेरिकाको यो भेग टेक्सास लगायत अमेरिकाको अन्य भूभागमा नि कस्तो बदलाव आयो त्यसलाई नजिकबाट हेर्नु भएको छ। नेपाली समाज, अमेरिकी समाज, अमेरिकाभित्रको समाज, अमेरिकाभित्रको नेपाली समाज, धेरै कुराहरूलाई उहाँले नजिकबाट देख्नु भएको छ। एउटा सक्सेस स्टोरी नै हुनुहुन्छ। आफ्नो व्यवसायमा पनि सफल हुनुहुन्छ, सँगसँगै समाजसेवामा पनि लाग्नु भएको छ र नेपाल र अमेरिका त्यो बिचको एउटा जीवन्त पुलको भूमिका पनि उहाँले विभिन्न सेक्टरमा काम गर्नुभएको छ। तपाईँलाई स्वागत छ दाइ यो कार्यक्रममा।
हस् हस्, धन्यवाद भाइ।
खास गरी हामी यहाँ आएको मौका छोपेर, डेनभर आएको मौका छोपेर तपाईँसँग संयोगले भेट भयो। अनि तपाईँको बारेमा जब अझै डिटेलमा विस्तृतमा मैले सुने, एकपल्ट बसेर कुराकानी गरिहालौँ जस्तो लाग्यो क्या तपाईँसँग, त्यही भएर हामी यहाँ तपाईँकोमा आएको हो। मैले थाहा पाएँ तपाईँ सन् 1976मा अमेरिका आउनु भएको रहेछ होइन? 50 वर्ष लगभग भइसक्यो है। यो 50 वर्षमा तपाईँले त्यति बेला देखेको अमेरिका र अहिलेको अमेरिकामा कति अन्तर आयो दाइ?
धेरै नै अन्तर त्यसै भइहाल्छ नि, जुगै भइसक्यो। 5वटा डेकेड भनेपछि यो त धेरै पुरानो भयो, तर आफूलाई चाहिँ पुरानो ठाने छैन नि है।
तपाईँ पुरानो हुनुभएको छैन?
पुरानो भएको छैन, त्यो भन्नु पनि होइन, नभन्नु नभन्नु।
यङ नै देखिनुहुन्छ। मैले उमेर सोधेको छैन तपाईँलाई।
50 वर्ष अगाडि आयो। अब त्यो दौरानमा अब नेपालको त कुरै नगरौँ, कति परिवर्तन भयो त्यहाँ। यसको चाहिँ अब पहिल्यै परिवर्तन भइसकेको थियो विकासको नाममा, तर जनसङ्ख्याको परिवर्तन चाहिँ भयङ्कर रूपले बढेको हो यहाँ, होइन। अब म आउँदाखेरि 1.5 लाख 150 मिलियन मान्छे थिए भने अब अहिले त झन्डै 400 मिलियन पुग्न आँट्यो हो कि। त्यो चाहिँ त भयङ्करै हो। अब अरू अरू कुरामा विदेशबाट यहाँ चाहिँ इमिग्रेन्टहरू आएर, विदेश भन्नाले अब यसलाई चाहिँ स्वदेश माने मैले, बाहिरबाट धेरै इमिग्रेन्टहरू आएर यहाँ चाहिँ नि कल्चरहरू धेरै ल्याए, धेरै चेन्ज फेन्ज आएको छ, मिलनसारिता पनि छ। फेरि भएन अहिले उग्र रूपले बदली आएको छ। यहाँ चाहिँ हेट्रेडको भावना फेरि सुरु भएको छ।
ए।
यो 8 वर्ष अगाडिको यो चेन्ज पोलिटिक्समा अलिकति चेन्ज आएकोले अलिकति त्यसमा चाहिँ अहिले अलिक सुरक्षित छैनन्। त्यसमा पनि अहिलेको हालसालको चाहिँ गभर्मेन्टले अहिले ल्याएको जुन कानुन छ, उसले बनाएको कानुन, त्यसले चाहिँ अहिले बाहिरबाट आउने मित्रहरू सबैलाई चाहिँ नि अलिकति अप्ठ्यारो स्थिति छ। त्यो त अब चलिआएकोमा भएको बदलिएको हो, तर अरू कुरामा बदलिएको कुरा त 50 वर्षमा नि अलिकति परिवर्तन भएन भने कुनै पनि देशमा त्यो त के मजा आएर होइन।
यो ठाउँ नै कस्तो थियो दाइ त्यति बेला?
यो त मरुभूमि नै थियो नि, केही थिएन, मेडो भन्छ, यो गाई गोरु चर्ने ठाउँ थियो। यो घर मैले बनाएको भनौँ न 20 वर्ष अगाडिको कुरो हो यो। 20 वर्ष अगाडि मात्र बन्यो, 20 छैन 25 वर्ष अगाडि बन्यो है।
त्योभन्दा पहिले अर्कै ठाउँ हुनु।
अर्कै ठाउँमा थिएँ, यही सहरमा थिएँ। यो सहरकै म धेरै पुरानो रहेताने, 33 वर्ष त यही सहरमा छु म।
ठ्याक्कै के भन्छ यो ठाउँलाई?
Superior Colorado.
Okay.
सानो हो यो, माइनिङ ठाउँ हो। माइनर्सहरू आएर बस्थे यहाँ, गोल खानी थुप्रा छन् यहाँ थिए।
ए खानीहरू के को खानी? ए
त्यहाँ चाहिँ उनीहरू गोल्ड माइन गर्न खन्न आउनेहरू यहाँ बसेको हुनाले 10वटा घरमा गोल्ड माइनहरू बसेको त्यो थियो। मैले देखेँ आँखाले है। त्यो सुन खनेको त होइन, सुन खनेर खानेवालाहरू।
ए सुन खनेको, सुन निकालेको। तपाईँ संखुवासभाको मान्छे होइन? पहिले पहिले अब तपाईँहरू पनि अब नेवार समुदायको हुनुहुन्छ। काठमाडौँको लासा नेवारहरू पनि धेरै व्यापार गर्नु हिमाल पारी जान्थे होइन? त्यहाँ लासामा सुन छ भन्ने थियो नि त प्रख्यात, सुन पनि ल्याउँथे, बुकी सुन होइन?
ओहो,
तपाईँ पनि संयोगले सुनकै खानी भएको ठाउँमै आउनु भएको रहेछ।
सुन खानीकै एरियामा, सुन खानीकै एरियामा आइयो। अब त्यो सुन छ भनेर आएको त होइन, थाहा भयो कि यो चाहिँ सुन खानी भएको ठाउँ रहेछ भन्ने भयो, संजोगले यहाँ आइयो।
ए
अब खास त यो सुपेरियरको भर्खरै इस्टाब्लिस भएको छ यो सहर। अझै पनि सिटी भन्दैन यसलाई, टाउन भन्छ, टाउन अफ सुपेरियर भन्छौँ। जस्तो बोल्डरलाई सिटी अफ बोल्डर, अनि परतिर छ अर्को लुइसभिल, सिटी अफ लुइस, यसरी भन्छौँ। र अहिले यो त्यही बोल्डर सहरमा 40 वर्ष अगाडि मैले जब त्यो दोकान खोलेँ, त्यही सहरमा त्यो किसिमको थिएन वातावरण। एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, त्यो मैले सिङ्गो सिङ्गो घर लिएर पनि व्यापार गरेको छु त्यहाँ है, त्यहाँ भाडामा लिएको त्यतिखेर पैसा हुन्न थियो त्यो बेलामा।
ए
अनि त्यही त्यो गरेर अगाडि बढेको मान्छे। त्यो अहिले त यहाँ मानको घरहरू बनिसक्यो त्यहाँ पनि, डाउन टाउन बोल्डरको एकदम काचुली फेरिएको छ।
ए ए
त्यहाँको परिवर्तन पनि देखेँ। अब भनौँ त्यही ठाउँमा बोल्डर सहरमा पनि एउटै ठाउँमा 40 वर्ष भएछ म बसेको होइन, व्यवहार गरेको।
ए
अन्त कति ठाउँमा पनि गएर गरियो, तर सबैमा परिवर्तन आएको छ।
बोल्डर भनेर त मलाई लाग्छ अमेरिकाकै सबभन्दा बस्नु लायक ठाउँ भनेर बेला बेला रेटिङमा एकदम माथि नम्बर 1 आइरहेको छ होइन बेला बेलामा।
नम्बर 1 आउँछ, आउँछ आउँछ, बेला बेलामा आउँछ, प्रत्येक वर्ष हुँदैन, कुनै कुनै वर्ष हुन्छ, कुनै वर्ष गलत हुन्छ, तर मेजोरिटी टाइम यसले ल्याउँछ ठाउँ।
हजुर। ए ए हजुर। ए
यस्तो छ, यो वेलकमिङ सहर हो कि सबैलाई स्वागत गर्छ, कुनै पनि जात भाव यस्तो यो देशको त्यो देशको यो धर्मको केही भेदभाव गर्दैन। क्राइम अति नै कम। क्राइम भनेको यसो सपलिफ्टिङ भनेको त्यो बेग्लै कुरा हो, सानोतिनो कुराहरू हुन्थे, तर ठुल्ठुलो क्राइमहरू त्यही डेनभर सहरमा हुन्छ, सिकागोमा हुन्छ, न्युयोर्कमा हुन्छ, क्यालिफोर्नियामा हुन्छन्। त्यस्तो क्राइम चाहिँ नि यो सहरमा हुँदैन, शान्त वातावरणको ठाउँ हो यो।
ए ए त्यही त, हामी पनि त्यहाँ हिँड्यौँ होइन, त्यो वाकिङ जोनमा यस्तो मजा आउने रहेछ त्यहाँ होइन, ठाउँ एकदम सुन्दर ठाउँ लाग्यो।
एकदम राम्रो। अब त्यतिखेर म आउँदाखेरि एक्लो थिएँ म, कोही थिएनन्।
ए
डेनभरमा एउटा परिवार थिए, अनि यहाँ नेपालीहरू, अनि यहाँ म थिएँ।
नेपालीहरू।
बोल्डर यहाँ चाहिँ मै एउटा हो, अनि एक्लो थिएँ। अनि त्यो खोलियो, अनि पछि गएर अब नेपालको याद आउनु थाल्यो, अनि त्यो भएर नेपालको जानु आउनु गर्ने सुरु भयो।
ए त्यति बेला र अहिलेकोमा दाइ अमेरिकाको समाजमै नेपाली समुदाय मात्रै होइन, यहाँको समुदायमा पनि कस्तो खालको अन्तर देख्नुहुन्छ? मान्छेहरू कस्तो थियो त्यति बेला, कस्तो सोच्थ्यो, अहिले कस्तो खालको छ?
यस्तो अब
अब त्यति बेला त भनौँ न यो कम्प्युटरहरू पनि भर्खर भर्खर आएको थियो होला, खासै आएको थिएन होइन, यो मोबाइलहरू अहिले त एआईमा पुगिसक्यो हामी होइन, प्रविधिले धेरै विकास गर्यो।
थिएन
यो खालको विकास त्यति बेला अमेरिकामा पनि भएको थिएन नि त।
थिएन थिएन
अनि यो कस्तो खालको थियो त्यति बेलाको मान्छेको सोचाइ, हेराइ, बुझाइ कस्तो थियो?
एकदम। यो त्यो बेलामा अब 60s 70s कुरा गरौँ न, त्यतिखेर अब मानिसहरूमा अब टेलिफोन पनि त कहाँ, यहाँबाट नेपालमा टेलिफोन गर्नलाई असम्भवै थियो, सम्भवै थिएन नि।
ए
एक हप्ता लाग्थ्यो कन्ट्याक्ट हुनलाई।
कसरी गर्नुहुन्थ्यो?
यहाँबाट के अरे यो हङकङ होइन न्युयोर्क, न्युयोर्कबाट हङकङ, हङकङबाट मुम्बई, मुम्बईबाट काठमाडौँ, त्यसरी जानु पर्थ्यो। त्यो पनि अपरेटर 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 भएर गयो, अनि त्यहाँ बल्ल बल्ल आफूले भनेको ठाउँमा फोन लाग्ने, उनीहरूले लगाउँथ्यो, आफूलाई दिँदैन थियो। अनि डेट लिन्थ्यो, यो दिन एक हप्तापछि त्यहाँको दिउँसोको 12 बजे, यहाँ रातिको 10 बजे कि 12 बजे कि 1 बजे यस्तै के थियो, होइन 2 घन्टा फरक हुन्थ्यो त्यो बेला। अनि त्यसरी मिलाएर 7 दिनमा बल्ल बल्ल गएर लाग्यो भने त फोन उठ्दैन, मान्छे हुँदैन, बिर्सियो उनीहरूले कति, अनि फेरि एक हप्ता कुर्नु पऱ्यो।
फोन पनि त त्यो ल्यान्डलाइन फोन होइन, लिमिटेड हुन्थ्यो।
ल्यान्डलाइन फोन नि बिजोग बिजोग बिजोग, त्यो त पोसिबलै थिएन।
ए
अनि त्यसपछि टेलेक्स आयो, टेलेक्स आइसकेपछि त्यही टाइप गऱ्यो, अनि म जान्थ्यो, मेसेज पठाइन्थ्यो। यस्तो यस्तै त्यो भयङ्कर नै परिवर्तन त अब त्यो बेलामा नेपालको भन्दा त यहाँ धेरै अगाडि हो।
हो
यहाँ ल्यान्डलाइन घर घरमै हुन्थ्यो, त्यहाँ हुँदैन थियो होइन र।
हो हो,
अनि यहाँ चाहिँ नि अब परिवर्तनमा भन्दै जाँदाखेरि घरहरू पनि कहाँ एक किसिमको हुन्थ्यो र, साधारण सानो घर हुन्थ्यो, दुईवटा तिनवटा बेडरुमवाला, त्यो रेगुलर मान्छेले बस्ने।
कस्तो हुन्थ्यो?
अब धनी धनी बस्नेको त म्यान्सनै भइहाल्थे ठुल्ठुलै, तर रेगुलर चलन चल्तीको धेरैमा चारवटा कोठा भएको, दुईवटा बाथरुम भएको हुन्थे है।
हो
पुराना घरहरू त्यो ढुङ्गै ढुङ्गाले बनाएको हुन्थ्यो।
हो
त अहिले बोर्डरमा अझै छ त्यो घरहरू, 150-200 वर्ष पुरानो घरहरू छ अझै।
ए ए
त्यो घरहरू हेर्दाखेरि आनन्द लाग्ने नि, बलियो एकदम बलियो। अब यी घरहरू बलिया हुन्नन् है, देख्दाखेरि ठुलो, तर सुविधा चाहिँ छ यहाँ, पहिला जस्तो होइन, हर चिजको सुविधा छ।
है।
त्यो बेलाको र अहिलेको त्यो घरहरूमै पनि परिवर्तन धेरै हो, अफिस अड्डाहरूमा पनि त्यस्तै हो, परिवर्तन धेरै छ।
है।
अब यो कुरो गरेर साध्यै छैन। अब पृथ्वीमा साँच्चै भन्ने हो भने कहाँ अमेरिका मात्रै भनौँ र अब अहिले त चाइना इन्डिया पनि कहाँ पुगिसक्यो अब, होइन?
नेपाललाई पनि पहिलेभन्दा धेरै परिवर्तन भयो।
धेरै परिवर्तन छ नि। हाम्रै गाउँ अब त्यो 50 वर्ष अगाडिको र अहिले 50 वर्ष अगाडि मैले त्यो गाउँ छोड्दा संखुवासभा खाँदबारी 50वटा घर गन्नु पाइन्थ्यो, त्यो गन्दाखेरि 50 पुग्छ कि पुग्दैन थियो। अहिले 2000 पुगिसक्यो होला खाँदबारी। घरहरू पनि फेरि विभिन्न किसिमको बनाउँछ
तपाईँ खाँदबारीको मान्छे होइन, यो 20, 25, 30 वर्ष यता त ल धेरै मान्छेहरू, धेरै नेपालीहरू अमेरिका आइरहेका छन्, अरू देश पनि गइरहेका छन् होइन। त्यो आउने क्रम बढ्यो नि यो पछिल्लो समय त। त्यति बेला 50 वर्ष अघि त अमेरिका आउने भन्ने त एकदमै थोरै मात्रै नेपाली हुन्थ्यो नि त होइन, धेरै कम होला, अमेरिकाभरि नै पनि कम थियो होला त्यति बेला होइन।
धेरै त हो।
त्यो खाँदबारीको युवा होइन, किन त्यति बेला अमेरिकाको सपना त्यति बेला तपाईँले किन देख्नुभयो, केले तपाईँलाई यता डोर्यायो र डोर्याएर पनि यही कोलोराडोमा यही ठाउँमा चाहिँ कसरी ल्यायो, अलिकति स्टोरी बताइदिनुहोस् न।
होइन, त्यो चाहिँ बडो राम्रो कुरा सोध्नुभयो। म केटाकेटी हुँदाखेरि भनौँ न, अब स्कुलमा पढ्दा म त्यतिखेर
कहाँ पढ्नुभयो?
8 क्लासमा थिएँ होला, खाँदबारीकै हाई स्कुलमा पढ्थेँ। 8-9 वर्षको थिएँ होला, भनौँ 9, 10, 11, 12 वर्षको रहेछु म। जन एफ केनेडी एसासिन भएको खबर 3 दिनपछि रेडियोबाट आयो हाम्रो गाउँमा।
ए ए
अनि स्कुलमा थाहा भएपछि रेडियोले भन्यो आज देशभर बिदा भनिदियो स्कुलमा। किन बिदा भयो, किन बिदा भयो थाहा छैन त बच्चाहरूलाई, हामीलाई।
ए
तर मसँग हाम्रो स्कुलमा एउटा एसएलसी मात्र गरेर आउनुभएको गिरिराज जोशी भन्ने एकजना गुरु हुनुहुन्थ्यो। पछि बनारस पढ्न जाँदाखेरि उहाँ त्यहीँ हराउनु भयो, उहाँको लास पनि भेटेन, त्यति हराउनु।
ए ए
उहाँले के भन्नुभयो भने, हेर नानी हो, संसारमा 3टा ठुला ठुला नेताहरू छन् नाम कमाएका, त्यो हो 3टा चाडा भने, एउटा अमेरिकाको केनेडी, जन एफ केनेडी, दोस्रो रसियाको को थियो त्यो क्रुस्चेभ, अनि चाइनाको माओ सेतुङ, अनि नेपालको राजा वीरेन्द्र भन्थे, इन्डिया नाम लिन्न थियो उनले।
ए
अनि त्यस्तो गरेपछि मलाई चाहिँ त्यो केनेडी भन्ने चाहिँ दिमागमा आयो। सबै खोलामा पौडी खेल्न गए मेरा साथीहरू।
हो हो
म चाहिँ अब त्यो कुराले किन त्यो त्यत्रो ठुलो मान्छेलाई मार्यो, किन मार्यो, किन मर्नुपर्ने मार्यो भनेर म रुएँ कोठामा बसेर।
ए
एक दिन म त्यो अमेरिकामा गएर उसलाई त भोट हाल्नु पाउँदिनँ, सक्दिनँ। अमेरिका गएर यदि भोट हाल्ने मान्छे भएछु भने केनेडीको परिवार जो उठे पनि त्यसलाई भोट हाल्छु भनेर प्रण गरेको थिएँ।
हाल्नु पनि हो पछि।
हालेँ, उसको भाइ उठ्यो, कान्छो चाहिँ रबर्ट त मारिनै गयो, म उहीँ हुँदाखेरि मार्यो।
रबर्ट केनेडी। ए रबर्ट मारिहाल्यो।
एडवर्ड केनेडी, टेड केनेडी 80मा उठेको थियो, हाल्न पाइनँ।
ए हजुर।
सेनेटरको हुँदाखेरि चाहिँ भेट्न गएँ म, भेटेँ,
ए ए
उहाँले भेटिदिनु भयो। त उहाँको कहानी छ मेरो, उहाँको र त्यो एउटा छाप परेको थियो त्यतिखेर कि के।
ए
अनि त्यो म अमेरिका आउँदाखेरि पहिलो चिजै मैले के भनेँ भने त्यो प्रोफेसरलाई, मलाई त्यो केनेडी मारेको ठाउँ चाहिँ देखा भने नि, राति भए पनि लगेर देखाइदियो मलाई।
को प्रोफेसर?
पिटर स्क्याफ्टी भन्ने डालसको, मलाई जसले सघायो पहिला, उसको कुरा गरेँ।
ए ए तपाईँको अलिकति दाइ ब्याकग्राउन्ड, तपाईँको अमेरिका यात्रामा त फेरि आउँछु नै म होइन, अलिकति सङ्खुवासभामै फर्क्यौँ न।
अब त्यो पनि एउटा
त्यति बेलाको सङ्खुवासभामा जब तपाईँले त्यो सोच्नुभयो, केनेडीको बारेमा सुन्नुभयो, केनेडी त बितेको थिए, मारिएका थिए, तर केनेडीको कारणले तपाईँ अमेरिका आउनुभयो होइन।
हजुर हजुर
तपाईँ स्कुल पढेर चाहिँ कता कलेज कहाँ पढ्नुभयो?
यस्तो छ मेरो कहानी। अब अहिले अब साँच्चीकै कुरो भन्ने हो भने त मलाई लाजै हुने भयो नि त हौ।
अलिकति हुर्काइ बढाइ सुनौँ न। होइन, साँच्चैको भन्नुपर्छ।
यस्तो भयो, हामी घरमा 8 भाइ छोराहरू एक बहिनी, 8 भाइ छोराहरू एक बहिनी। अनि त्यसमा मेरा 2 दाजुभाइहरू पढ्नु भएन, यसो हाई स्कुलसम्म जानुभयो, 5 क्लास 8 क्लास पढेर छोडिदिनु भयो र बिहा गर्नुभयो र अनि उहाँको बालबच्चाहरू सुरु भयो।
ए।
अनि बालाई चाहिँ नि खालि बा र आमालाई अब यिनीहरू आफ्नै व्यवहार गर्न थाले, अब तैँले बिहा गर भन्न थाल्नुभयो मलाई। म गर्न सक्दैन भने म 20-21 वर्षको उमेरमै बिहा गर भन्ने मान्छे हो उहाँले।
ए।
तर त्यो चाहिँ पछिको कुरा भयो। जब घरभरि हामी छोराछोरीहरू, छोराहरू र छोरी, मलाई मात्रै पढ्ने सक्ने तैँ होस् पढ भनेर पढाउनुहुन्थ्यो। तर मेरो पढाइमा हाई स्कुलसम्म चाहिँ ठिकठिकै रूपले गएँ। त्यहाँबाट मलाई बाले होइन त जा दार्जिलिङ पढ्न भन्नुभयो। म चाहिँ दार्जिलिङ जान्न, म काठमाडौँ जान्छु, पढ्ने भने म काठमाडौँ जान्छु चलन थियो हो।
ए। दार्जिलिङ जाने चलन थियो त्यति बेला, अलि सक्ने सम्पन्न परिवारको होला।
त्यो भएर अनि उहाँलाई त्यो एउटा नामको लागि के होला उहाँ जा भन्नुभयो। तर मलाई चाहिँ के ज्ञान थियो भने मैले आफूले लिएको त्यतिखेर म दार्जिलिङ गएँ भने मलाई सीमित व्यक्तिहरूले चिन्छ र म सीमितलाई मात्रै चिन्छु।
हजुर। ए।
तर म काठमाडौँ गएँ भने पूर्वका नेपाली, पश्चिमका नेपाली, उत्तर दक्षिण सबैतिरका नेपाली काठमाडौँ भेला हुन्छन्। त्यो ग्रुपका केटाकेटीहरू, त्यो ग्रुपका साथी सङ्गति पो म बनाउँछु त। ती धनी खालका परिवारलाई मात्रै भने सीमित हुन्छन्, थोरै हुन्छ। त्यो प्रवृत्ति नै फेरि अलिक घमण्डी किसिमको होला, मैले त्यो घमण्ड रूप देख्थेँ कि त्यहाँ, त्यो चाहन्न म भनेर बा आमासँग भनेर बाले मलाई DC-3 भन्ने प्लेन थियो कि एरोप्लेन, विराटनगरको घाँसे एयरपोर्टबाट चढाएर मलाई पठाउनु भयो काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ घाँसे थियो, सानो थियो नि।
त्यति बेला विराटनगर घाँसे नै थियो होइन, रनवे पनि।
त्यो कुरा गरेको 1966 को कुरा यो होइन त,
ए। हामी जन्मेका थिएनौँ।
त्यो बेला कुरा। अनि त्यतिखेर त्यो एउटा DC-3 थियो, त्यहाँ गएर ल्यान्ड गरेर अनि काठमाडौँ पढ्नु बस्दाखेरि पढाइमा बा आमाले खर्च गर्नुभयो मेरो लागि।
कहाँ पढ्नुभयो? त्रिचन्द्र क्याम्पस?
त्रिचन्द्र क्याम्पस पढेँ, अस्कल होस्टेल बसेँ है।
ए।
तर त्यो एक्लोपन भयो, मदेखि माथि मलाई हेरिदिने मान्छे कोही भएनन्, म फ्रिडम भयो मलाई। त्यो फ्रिडमको रूपबाट मलाई आँट र जाँगर राम्रो हुने, तर पढाइमा तैँले पढ्नुपर्छ भनेर मलाई देखाउने मान्छे नभएकोले गर्दा आइएससी पढेको फेल भएँ।
ए।
फेल हुनुको कारणहरू छन्। अब एउटा त मभन्दा अगाडि मलाई यसो गर उसो गर भनिदिने अभिभावक कोही भएनन्,
अरू पनि होला कारण।
अरू पनि छ। अब अर्को चाहिँ अब क्लासमा त्यतिखेर कोएजुकेसन भएपछि अब आफूसँग पैसा पनि हुने, एक्लो केटो, साथीहरू भए पनि केटीहरू चाहिँ मसँग आउँथे र यसो चाख हुन्थ्यो आफूलाई पनि केटीहरूसँग जाने। तर त्यस्तो नचाहिने कुराबाट होइन, खालि क्यामेरा पनि मसँग मात्रै हुने असल क्यामेरा। त्यतिखेर बाइसिकलको चलन थियो, मोटरसाइकल कसैको ताकत थिएन, एकजना साथीसँग थियो, त्यो झापाको गिरिबन्धुको छोरो। अनि
नाम याद छ?
उसको हामी त्यो उसलाई त्यतिखेर त्रिलोक त्रिलोक भन्दै त्रिलोकचन्द गिरी, अहिले चाहिँ नन्दगिरी, नन्दकिशोर गिरी भनेर लेख्छन्।
ए।
यहाँ आए, घरमा पनि आए उनीहरू श्रीमान हुँदा उसका तिनटै छोराछोरी मैले लिएर आइदिएँ यहाँ पढाउनलाई।
ए। ए।
अनि एनिवे अब त्यो बेलामा हामी यङ केटाकेटीहरू जम्मै छाडा भयौँ त्यहाँ। छाडा भएर बस्ने जति फेल भए, अब पढाएर भने त पढे पनि, अब ठाकुर सुब्बा भयो, झलनाथ खनाल भयो, मेरो क्लासमेट हुने त्रिचन्द्रकै हुन्।
ए, झलनाथ पूर्व प्रधानमन्त्री। ए।
अनि के अरे हाम्रो सुभाष नेम्बाङ, उनी पनि क्लासमेट, श्री शमशेर राणा उनी पनि हो मेरो क्लासमेट, थुप्रै छन्।
ए।
अनि यीहरू चाहिँ अब सप्रेर गए, म चाहिँ बिग्रेर गएँ। कोही नेता भएर गए, हराए, अब त बिग्रेँ, तर फेल भएँ म, आइएससीमा फेल भएर म भए पनि मेरो चिनारीको कारणबाट मैले राम्रो जागिर एसएलसी मात्र पास गरेको केटोले आरएनएसीको स्टेसनको म्यानेजर भएर जागिर खान सक्नु भने त
कहाँ कहाँ खानुभएको थियो?
तुमलिङटार आफ्नै गाउँमा सङ्खुवासभामै
ए, सङ्खुवासभामै। तपाईँहरू अलिक सम्पन्नै परिवारको पनि हुन्थ्यो, पहुँच पनि थियो होला।
हो थियो थियो थियो। पछि मैले बनाएँ।
ए।
मेरो त्यो काठमाडौँको बसाइबाट चिनारीबाट आफ्नो साथी मैले चिनेपछि मेरो सम्पत्ति भनेको चाहिँ यो थियो। पढ्नु मात्रै मैले आफूलाई ठानेको त थिएँ, तर सकिनँ। नसकेपछि मैले किन एउटा अर्को कारण चाहिँ साथी बनाएपछि साथीको परिवार, उसको बाबुआमा मात्र होइन कि मामा, माइजू, दिदी, भाइ, भिनाजु, भान्जा, भान्जी, बाजे, बजै सब चिन्नुपर्ने, चिनिहाल्थे, सबैले माया पनि गर्थे। त्यो चाहिँ मेरो सम्पत्ति हो।
ए।
धरानमा बसेँ 2 वर्ष। यो जियोग्राफीको भूगोलको गुरुले मलाई के भन्नुभयो भने एकचोटि सँगै हिँड्दै थियौँ, ए नारायण, हजुर सर, होइन हौ नारायण, यहाँ तिमी कति भयो आएको भन्दा 2 वर्ष भयो, म त यहीँ जन्मेँ, यहीँ हुर्किएको, म यहाँ तल माथिदेखि तल धरानमा हिँड्दाखेरि 5%लाई चिन्छु होला, तिमी त करिब करिब 25-30% चिन्छौ त हौ यहाँ त भन्नुभयो। ए सरलाई चिन्छ नि धेरै भयो, मलाई चिन्ला त तिमी चाहिँ चिन्छौ उल्टा उनीहरूलाई, त्यो पो रमाइलो त, साराले चिन्छन् तिमीलाई, हौ बाबु भाइ तिमी राम्रो मान्छे हो भन्नुभयो। त्यही गुण मैले लिइरहेँ कि जहाँ गयो भने सम्पत्ति नै मेरो त्यही भयो।
ए। ए।
अनि जहाँ गयो सब मान्छे चिन्यो, साथी बनायो, अनि के काम पट्याउनु पऱ्यो कि प्लाटपुट पट्याइहाल्थेँ म।
तपाईँ यहाँ तुमलिङटार गएपछि त्यहाँ बस्नुभयो एयरपोर्टमा? ए।
एयरपोर्टमा बसेँ, अनि घरबाट पनि धाउँथेँ कहिलेकाहीँ। अनि त्यो गर्दाखेरि अब मलाई हिँड्नलाई धेर हुने भयो, उकालो ओह्रालो। अनि त्यहाँ त्यही कहानी हो मेरो चाहिँ सुरुवात यहाँको।
ए।
तुमलिङटारमा जागिर खाँदाखेरि अलिअलि अङ्ग्रेजी बोल्थेँ, अनि पिसकोर भलन्टियर पनि जाने भए, अमेरिकाबाट गएँ, त्यहीँ त्यो भेगको लागि मलाई नै राखिदिए कन्ट्याक्ट पर्सन त्यो पिसकोर भलन्टियरको अफिसरले, डाइरेक्टरले।
ए, अमेरिकाबाट, हजुर।
अनि त्यहाँबाट BNMT भन्ने एउटा संस्था अहिले पनि छ क्यारे, Trust, त्यो चाहिँ नि विराटनगरमा थियो अफिस।
ए, British Nepal Medical Trust. अफिस थियो।
उनीहरूले डाक्टरहरू यसरी पोको पारेर मेडिसिन राखेर डक्टरलाई पोको बोकाएर गाउँ गाउँ पठाउँथे कि घर घरमै उपचार गर्न पठाउँथे।
ए।
तिनीहरू जम्मै डाक्टर नर्सहरू सबै मेरो परिचित भए। कोही क्लाइम्बर्सहरू माउन्ट एभरेस्ट चढ्न एभरेस्ट नै मकालु चढ्न जाने, पैदल हिँडेर जाने, या त्यस्ताहरू चाहिँ छन् भने सबै म कहाँ भेट्ने। विदेशी जति जम्मै मेरो सम्पर्कमा हुने त्यहाँ एयरपोर्टमा भएकोले त्यो पनि अर्को सम्पत्ति भयो फेरि है।
ए। ए। ए।
अनि त्यहाँका भेगका सारा त्यो अरुण भ्यालीका उता माथिदेखि लिएर आँखीभुइँदेखि लिएर साराले मलाई चिनी भयो। म कहाँ आएर टिकट नपाएँ, उनीहरू उड्न पाएनन्, 7 दिन हिँड्न पर्यो, हिँड्न त मिलेन, गाह्रो हुने भयो। अनि मलाई नै नमो नमो गर्ने भए। अनि मैले त्यसरी परिचित भएर म चाँडै प्रख्यात भइगएँ त्यहाँ।
ए। ए।
अनि यी पिसकोर भलन्टियरहरूबाट मेरो सङ्गत भएपछि उनीहरूले मलाई अफर गरे,
ए, के अफर गर्यो?
के चाहन्छस् भन्यो, तैँले धेरै सहयोग गरिस्, हाम्रो साथी भइस्, अब तिमीहरू को को हो, अब तिमीहरू उता गएपछि के हुन्छ हुन्छ, जा, तिमीलाई केही पनि चाहिँदैन भने। तैपनि एउटा साथीले चाहिँ, डगलस ब्राउन हो त्यसको नाम चाहिँ, उसले के भन्यो भने, नारायण त्यसो नभन्न, तैँले गरेको जति पनि गुणहरू छ त्यो म बिर्सिन्न, हामी मध्येमा कसैले न कसैले केही चाहिँ गर्छौँ भन्यो। ल गर्ने भए मलाई निम्तान त तँलाई घुम्न आउँछु, म तँलाई भेट्न आउँछु भने। उसको बाउले, उसले भन्यो मेरो बाउ ठुलो कम्पनीमा काम गर्छ, उनलाई भन्छु मेरो जागिर छैन, उनलाई भनेर तँलाई झिकाउँछु भन्यो। नभए 6 महिनामा आइहाल्यो इन्भिटेसन आयो।
इन्भिटेसन यहाँबाट।
आएर के गर्नु, टिकट छैन, भिसा छैन होइन, इन्भिटेसन आयो। पहिला त भिसा लिन जान्छु भनेर गएको, लपक्व आयो, दिएन नि।
ए, तपाईँले पहिलोचोटि जाँदा अमेरिकन भिसा पाउनु भएन?
अब त्यो विन्डोमै म एउटा मात्रै छ, को पनि छैन, मान्छे जाँदैन त्यहाँ होइन, थिएन थिएन।
ए, अमेरिका त आउने खासै चलनै थिएन। ए,
त्यहाँ जाँदाखेरि मान्छेहरूको त्यो पानी पोखरी, पानी पोखरीमा त्यो यसरी जाँदाखेरि मान्छे यसो एम्बेसीमा हेर्थ्यो हेर्थ्यो, मुटु भुटु भुटुको हुन्थ्यो मान्छेहरूको।
एम्बेसी कहाँ थियो त्यति बेला अमेरिकन एम्बेसी? ए, पानीपोखरीमा। किन?
अब त्यहाँ जाँदा के कति कसरी जाने, किन जाने, कसरी जाने त्यो गेटबाट भित्र। अब मसँग त त्यो थियो होइन, त्यही पनि त्यहाँ गएँ, विन्डोमा म एक्लो मात्रै छु, त्यही पनि लपा दिएन, हुँदैन भने जाऊ भने।
ए, हुँदैन भने।
अनि त्यहाँदेखि मलाई चाहिँ झोङ्क चल्यो, बाबा यत्रो गरेको थिएँ मैले तिनीहरूको लागि, आखिर मलाई दिएन भिसा भनेपछि के गर्ने भने ट्याक्सी चढेर गएको थिएँ, पैदल हिँडेर गएँ। अनि भौतारिँदै गएँ, गर्दै गएँ, त्यहाँ बाँस हात्तीसारमा यो पिस्को भलन्टियरको अफिस थियो, त्यहाँ गएँ।
त्यहाँ गएपछि एकजना पिसको भलन्टियर डाइरेक्टर चाहिँ भर्जिल मिडिमा भन्ने व्यक्ति हुनुहुन्थ्यो, लेफ्ट ह्यान्डेड लेख्नुहुन्थ्यो।
ए
अनि झट्ट गएको बेला जहाँ जाने बित्तिकै ऊ त टाइप गर्दो रहेछ कि, त्यतिखेर टाइपराइटरको थियो नि त, यसो गर्दा खोइ गरेको बेला त्यो यसो अरे नमस्कार भर्जिल सर गरेँ क्या, ओ नारायणजी बोल्नु आउनुहोस् आउनुहोस् बस्नुहोस् भने, किन आउनुभयो भने तपाईँलाई भेट्न आएको, टेल मी, ए पासपोर्ट लिएर भिसा लिनु गएको दिएन भने, हँ दिएन तपाईँलाई?
ए नेपाली बोल्थ्यो तिनीहरू?
दिएन, मलाई दिएन, लु भएन, ल ल्याउनुहोस् पासपोर्ट ल्यायो। अनि उसले डायल गर्यो लेफ्ट ह्यान्डले, उठाएर कुरा गर्यो, के के कुरा गर्यो थाहा भएन, अब बडा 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 गर्छ इङ्ग्लिस त्यति त्यति राम्रो थिएन। अनि त्यही पनि अनि let's go भन्यो, वेयर भन्यो, कम विथ मी भनेर लिएर गयो, गाडीमा राखेर लिएर गयो त एम्बेसीमा पसाइदियो। पहिला झ्यालबाट हेर्थेँ, भित्रै लग्यो, अफिसभित्रै लगेर अनि राख्यो। Narayanji, you have to tell me who you are, you didn't tell me भनेर खै गिभ मी पासपोर्ट भन्यो, ट्यापै दिएँ, हालिदिइहाल्यो।
ए भिसा लगाइदियो आउनुभयो तपाईँ।
अनि
अनि यहाँ के गर्नुभयो यहाँ आएर, अमेरिका आएर
अमेरिका आएर त अब
कुन रुटबाट कसरी आउनुभयो?
काठमाडौँबाट यस्तो भयो, काठमाडौँबाट न्युयोर्क त हो नि, अमेरिका भनेपछि न्युयोर्कै त भनिन्छ त्यतिखेर। न्युयोर्कमा गएँ, साथी थियो सिकागोमा, मैले सोचेँ सिकागो र न्युयोर्क त वल्लो घर पल्लो घर हो, वल्लो गाउँ पल्लो गाउँ त्यस्तो लाग्यो। सिकागोको एयरपोर्ट त न्युयोर्कै हो भन्ने भयो। न्युयोर्कको टिकट लिएर आएँ। त्यहाँ पुग्दाखेरि साथी आउला भन्छ, आउँदैन त, आउँदैन आउँदैन, घन्टौँ भयो आएन। अनि एयरलाइन्सको काउन्टरमा गएर भने, मेरो साथी यो सिकागोबाट आउनुपर्ने, मलाई भेट्नु, म नेपालबाट आएको, आएन त खोइ भने, कहाँबाट रे भनेर सिकागो भन्दा ल $100 ले भन्यो। अब जम्मा मसँग त्यतिखेर कति $350 बाँकी थियो होला हौ। $100 दिएँ अनि टिकट दियो, now you go to Chicago भन्छ।
तपाईँलाई सिकागोको एयरपोर्ट न्युयोर्कै भन्ने लागेको थियो।
लाएँ। अनि त्यहाँ चढेर गएपछि उता त साथी आइभरि घर गइसकेछ।
ए
अनि फेरि त्यहाँ अप्ठ्यारो भयो मलाई र अनि फोन गर्न लाएँ एउटालाई। फोन गरेपछि उसले के अरे लिन आयो। लिन आएपछि अनि एपार्टमेन्टमा बस्थ्यो, एमबिए गर्दै थियो, पढ्दै थियो, उसैसँग बसेँ 3 हप्ता। त्यहाँबाट उसले उसको बाउ कहाँ घुमाउनु लग्यो, भेटाइदियो। त्यहाँबाट उसलाई पनि झन्झट भएँ म, साह्रै झन्झट भएपछि नारायण you go somewhere भन्यो। अब कहाँ जाने त? अनि उसले डालसमा मेरो त्यही प्रोफेसर साथी उहीँ नेपालमै भेटेको थिएँ नि त, पिस्कर होइन, उनी चाहिँ त्यो उसलाई भेट्न के अरे ऊ चाहिँ प्रोफेसर थियो युनिभर्सिटी टेक्सस डालसको।
स्कोरमै गएको थियो तिमी?
त्यो डालसको प्रोफेसर भएको हुनाले उसले चाहिँ नि यो हिमालतिर खुब मन पराउने भएकोले 17जना विद्यार्थीहरूलाई मकालु बेस क्याम्प लगेको उसले, धरानबाट हिँडाएर यहाँदेखिको डालसदेखिको हौ।
ए ए ए
त्यहाँ उसलाई चाहिँ मैले आरएनएसएमको एयरपोर्ट तुमलिङटारमा मैले उसलाई मद्दत गरिदिएको थिएँ। उनले त्यतिखेर पैसा सिद्ध्याइसकेछन्, खानपिनको पनि सबै सिद्ध्याएर एयरपोर्टको प्लेनको पैसा तिर्न पनि सकेन। एक हप्ता मैले राखेर प्लेन झिकाइदिएर चार्टर गरेर राखेर पठाइदिएँ उधारो।
ए त्यसरी सम्बन्ध भएको थियो।
त्यो सम्बन्ध भएर त्यो गुण लाग्यो उसलाई।
ए
उसले नम्बर दिएको थियो, यदि कहिले आइस भने यो नम्बरमा फोन गरेँ म तँलाई सेवा गर्छु भनेको थियो। त्यही मौका पाइयो। फोन गरेँ अनि उसले ल आइज भनेपछि अनि यहाँ चिनायो बोल्डर सहर।
ए
बोल्डरमा तँ जा, तँलाई मनपर्छ भने आफूलाई यो बोल्डर शब्दै आउँदैन थियो, मैले त बोर्डर सम्झेँ, उसले बोल्डर भनेको रहेछ। बोर्डर भने अब म किन बोर्डर जाने बेकारमा, भर्खर त आएको छु सिमानामा किन जाने भने, होइन होइन यो त बोल्डर भनेको ढुङ्गा हो, ढुङ्गा स्टोन भने त्यो ठाउँमा हिँड्न म पनि आउँछु भन्यो। त्यो साथीले अनि बसको टिकट मिलाएर नि आएँ।
ए
आएपछि अनि यो देखेँ यहाँ उसले पनि उसको साथीहरू ल्याएर चिनाएर राखिदियो। 3 हप्ता बसेपछि यहाँ अघाएँ म, किन हिउँले हैरान पार्यो।
ए
त्यहाँबाट अनि फेरि बस चढेर डालस गएँ।
ए।
त्यहाँ अनि त्यो प्रोफेसर साथी पिटर स्क्याफ्टीसँग भेट भयो।
ए।
डगलस ब्राउन बसेँ, उसले हो निम्ता गरेको चाहिँ, तर खास सघायो अब यसले सघायो, पिटर स्क्याफ्टीले सघाएर एक महिना डालस बसेँ घरमा, उसको घरमा। त्यहाँबाट डेरा लिएर युनिभर्सिटी पढ्न थालेँ। अनि बिजनेस फाइनेन्स पढेँ, 3 वर्ष लाग्यो।
के पढ्नु?
तर त्यहाँ पढ्न नसकेको यहाँ आएर बसेपछि पढ्न यहाँ चाहिँ पढ्नै पर्छ भन्ने भएन, एकचोटि पनि फेल भएन, बङ बङ पास भएर मैले गजब गरेँ।
ए, नेपालमा पढ्नु छ क्या, यहाँ आएर पढ्नु? ए, त्यहाँबाट तपाईँ के व्यवसायतिर लाग्नुभयो?
म अनि सक्दो रहेछ। अनि त्यो भएपछि अनि अलिकति जागिर खाएँ मैले, 3 वर्ष जस्तो जागिर खाएँ। अनि त्यसपछि होइन यो जागिरबाट म उँभो लाग्दिनँ भनेपछि अनि व्यवसाय व्यापार गर्छु भनेको।
ए, तपाईँको सुरुको स्टोरी थियो नि केनेडीसँग जोडिएको, जोन एफ केनेडी चाहिँ मारिएपछि तपाईँलाई त्यो घटनाले यता तान्यो होइन, अनि केनेडीको फ्यामिलीलाई भोट दिन्छु भन्ने पनि दिमागमा आयो।
हजुर हजुर।
अघि एडवर्ड केनेडीको कुरा हुँदै थियो नि, अलिकति त्यो प्रसङ्ग सुनाउनु न।
अनि अब तिमीले त्यो के अरे त्यो डालस टेक्ससमा दिक्क लाग्ने गरिकन मलाई चाहिँ वाक्कै लाग्यो त्यो ठाउँ। कारण चाहिँ नि त्यहाँ त्यो एटिजमा पनि सेभेन्टिजमा म प्रवेश गरेको डालस, त्यतिखेर त्यो 77, 78, 79, 80सम्म पनि, 81, 82, 83सम्म पनि डिस्क्रिमिनेसन अति थियो त्यहाँ।
हो। कस्तो खालको बताउनु?
सेतो रेडनेक भन्छ कि, रेडनेकहरूले हाम्रो छालालाई, कालोहरूलाई, मेक्सिकनलाई देख्नै नहुने।
रेडनेकहरू। हजुर।
बारमा जाँदाखेरि मलाई निकालिदिएछ बारबाट।
ए हो र?
एउटामा त पस्नै थिएन, अर्कोमा त पसेको निकालिदिएछ।
हामीलाई ब्ल्याकमै राख्थ्यो कि उनीहरूले ब्राउन भनेर?
ब्राउनमै भनेर उनीहरू त्यो एउटा जमात छ, त्यो जमात अहिले पनि छ जमात, अहिले एज अफ टुडे एक्जिस्टिङ के अझै छ, अमेरिकामा छ, छ अझै पनि छ, ठाउँ ठाउँमा छ।
अमेरिकामा त्यो भेदभाव छ है अहिले पनि।
तर कोलोराडो पनि 100% त्यस्तो कहाँ फ्रिडम छ त यहाँ। ठाउँ ठाउँमा राम्रो राम्रो भनेको यही हो, डेनभर, डालस, ए डेनभर, बोल्डर, यो एरिया, यी सबै एरिया।
ए
अब यहीँ परतिर अर्को एउटा सहर छ ठुलो, डेनभरभन्दा अलिक सानो, सेकेन्ड लार्जेस्ट, कोलोराडो स्प्रिङ्स, त्यहाँ चाहिँ त्यो जात पाइन्छ। त्यहाँ चाहिँ छ छ छ ठाउँ ठाउँमा छ।
ए, त्यहाँ भेदभाव अहिले पनि हुन्छ।
सहरभित्र सबैतिर हुँदैन, अलिकति परतिर गयो कि अनि अलिअलि डर हुन्छ। अनि
त्यति बेला त त्यसो भए डालसमा त निकै नै भेद थियो होला।
निकै थियो, निकै थियो, असाध्यै थियो भने।
पहिले पहिले सुनिन्थ्यो नि त्यो ट्याप वाटरहरू पनि लिँदाखेरि त्यो एउटैमा खान नपाउनु, त्यस्तो तपाईँ आउँदा पनि देख्नुभयो?
त्यो 77, 76, 76 थिएन, त्यति साह्रो चाहिँ थिएन।
ए
तर कालोको हाई स्कुल बेग्लै, गोरेको हाई स्कुल बेग्लै थियो, त्यो चाहिँ थियो।
ए
तर केही वर्षपछि मर्ज हुँदै गएर हराउँदै गयो। नि अझै पनि दुई चार ठाउँ कालैको कलेज छ त, मात्र कालो मात्र गोरो भन्ने पनि छ।
ए ए
तर अब चाहिँ धेरै हरायो। तर यो गएको 10 वर्ष 9 वर्ष अगाडि जब डोनाल्ड ट्रम्पको प्रवेश भयो नि, त्यसो फेरि सुरु भयो।
कस्तो छ अहिले?
अहिले ठाउँ ठाउँमा अझै पनि त त्रासै त्रास छ नि त, त्रासै त्रास छ नि।
हो हो हो। ट्रम्पको चाहिँ अलि अनुदारै भयो होइन नीति,
किनभने उनी आइकन उनले अलिकति विकृति ल्याएको छ, विकृति नै भन्नुपर्छ यसलाई।
कस्तो बताउनुहोस् त तपाईँ।
भन्दाखेरि अब जस्तो वा सेतो रङ, सेतो छालाले चाहिँ मात्रै बास गर्नु पाउँछ, अरू त अरूले बास गर्ने ठाउँ होइन यो। त्यस कारणले अरूलाई यहाँबाट निकाल्नै पर्छ भन्ने भावनाका बढी छन्। त्यो भावनामा यिनी पनि पर्छन्।
ए, यो धार, यो खालको यसरी सोच्ने धार चाहिँ अहिले अब अमेरिकी समाजमा, किनभने ट्रम्प आफै पनि दुईचोटि राष्ट्रपति भइसक्यो नि त होइन, जनताले पत्याएरै जनताले नै भोट दिएरै जिताएको हो होइन सेकेन्डचोटि पनि। भनेपछि यो धार चाहिँ अमेरिकी समाजमा बढ्दै गएको हो दाइ, पछिल्लो समयमा बढ्दै जाने देख्नुहुन्छ कि यो एउटा क्लाइमेक्समा पुगेर उत्कर्षमा पुगेर झर्छ यो कुरा?
यो अहिले मर्न मर्न लागेको थियो, यो आएर उस्केका, यसले फुर्ती दियो, उसँग तागत भयो नि त, राष्ट्रपति हुने भयो भनेर सबैले समर्थन गरे त्यो ग्रुपले।
अँ, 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 अँ,
अनि मध्य ग्रुपहरूले पनि भोट त हाले उसलाई, इकोनोमिक कन्डिसन अलि राम्रो होला भनेर।
अँ, अँ,
अहिले पछिल्लोपट्टिको चुनावमा चाहिँ उसले बिगार्दै गयो। अब म मेरो छैन, अब पालो आउँदैन, यही हो मौका, जे पनि गर्छु भनेर उसले डङ ठोकिरहेको छ अहिले होइन।
अँ, ए,
त्यो विकृति नै हो, तर लास्ट हुँदैन, यो हुनै सक्दैन नि, टिक्दैन, टिक्दैन।
लास्ट टिक्दैन यो कुरा, किन? अमेरिकी समाज अलिक फरकै हो।
फरक हुँदै आइसकेको नि अहिले, धेरै नै फरक भएर आइसक्यो अहिले।
ए
किन यो होइन रहेछ, हामी गलतमा छौँ, गलत बाटोमा छौँ भनेर धेरै फर्किसक्यो।
गलत बाटोमा छ। ए
अब धेरै फर्क्यो। उसको जुन मार्केट थियो पहिला, जुन जित्दाखेरिको मार्केट थियो, लोकप्रियता कतै घटेको छ,
लोकप्रियता पनि त निकै घटेको देखिन्छ अहिले। भनेपछि नेक्स्ट इलेक्सनमा फेरि सिनारियो चेन्ज हुनसक्छ अमेरिकामा, होइन?
सक्छ। त्यो नभइकन त धरै पाउँदैन।
तपाईँ आफूलाई पनि राजनीतिमा निकै चासो छ।
यहाँको चाहिँ छ, तर म उठ्ने खालको चाहिँ होइन।
कस्तो खालको?
यस्तो हो, अब उमेरले पनि दिँदैन, दिन्छ चाह्यो भने चाहिँ दिन्छ नै, तर यहाँ त्यस्तो उमेरको ऊ छैन।
उमेर त मैले सोधेको छैन है।
तर कस्तो भनेदेखि उठाउने मलाई मन परेको मित्रहरू छन् भने कोही काउन्टी कमिसनरमा उठ्ने, ट्रस्टी यो काउन्सिलमा उठ्ने, कमिसनरमा उठ्ने, मेयरमा उठ्ने, कङ्ग्रेसमा उठ्छु, सेनेटमा उठ्छु, गभर्नरमा उठ्छु भन्नेहरूलाई चाहिँ नि म सहयोग गर्छु, फाइनेन्सियली सपोर्ट गर्ने, पैसा उठाइदिने, आफूले पनि दिने।
ए ए ए
त्यसो गरेर ऊ त्यहाँ छ मेरो यो एरिया, यहाँ वरिपरि मान्छे उभाउँछु म, गभर्नरको क्यान्डिडेटलाई त्यहाँ ल्याएर बोलाउँछु, घरमै ल्याएर।
ए यहीँ घरमै?
अनि दुईचोटि बोलाएँ, दुवैचोटि जित्यो उसले, जेरिड पोलिस।
ए के नाम? ए कोलोराडोको गभर्नर पहिलेको।
उसलाई दुईचोटि गभर्नर दुईचोटि जित्यो उसले। अब यो लास्ट हो उसको, सकियो भनौँ न अब यो वर्ष।
तपाईँको नजिकै मान्छे हो।
एकदम नजिक, एकदम नजिक।
ए
अनि कङ्ग्रेसम्यान, युएस कङ्ग्रेसम्यान जो नुगुस यो एरियाको, उसलाई कतिचोटि ल्याएँ यहाँ अघि, उसलाई त हर स्टेपमा मैले सघाएको छु।
ए
मेयरहरूलाई ल्याएर, मेयरहरू धेरैलाई यहाँ ल्याएर मैले उठाएको छु, होइन, पैसा उठाइदिएको छ।
ए
धेरै क्यान्डिडेटलाई मैले यहाँ ल्याएर सघाएको छु। र अनि आफू चाहिँ उठ्नु मिल्दैन, मिल्छ उठे, तर नचाहने,
हजुर ए भनेपछि तपाईँ डेमोक्रेटिक पार्टीसँग आबद्ध हुनुहुन्छ?
एकदम खुलस्त, big time, big time, declare Democrat, कुरै छैन।
ए declare Democrat. ए
यो सबै मेरा यी छिमेकीहरू मैले यहाँ ल्याएपछि आउँछन्, 100, 150, 200 जना यहाँ भेला हुन्छन्। अनि एकैछिनमा पैसा उठिहाल्छ ताराङ ठुलो पारेर, अनि क्रेडिट पाइहाल्छु नि।
ए
त्यो चाहिँ रमाइलो हो।
तपाईँ आफूलाई चाहिँ किन तपाईँलाई एक्टिभ पोलिटिक्समा, किनभने नेपालीहरूको त फेरि राजनीतिमा चाहे नेपालमा होस् चाहे अमेरिका आएपछि होस् होइन, राजनीतिमा हामफालिहालौँ भन्ने हुन्छ, कतिजना हामफाली पनि राख्नु भएको छ होइन, तपाईँलाई किन रुचि भएन फेरि एक्टिभ पोलिटिक्समा आफै इन्भल्भ हुनु?
त्यो राखेको छ। यो कस्तो भने त्यो मलाई अलिकति फोरी फोरी जस्तो लाग्छ। त्यहाँ लागिसकेपछि हरेक किसिमको दाग लाग्न सक्छ कि। अब यसरी सहयोग गरिरह्यो भनेदेखि त सबैले मान्ने भयो नि त, उठ्ने भयो भनेदेखि त ए त्यो फल्ना पार्टीको त्यो मुला त्यस्तो छ, त्यसले त्यति पनि गर्दैन भन्छ।
हजुर।
यसरी बस्यो भने त जो पनि मलाई पनि सघाउनु हौ, मलाई पनि सघाउनु हौ भन्न आउँछ नि त। त्यो भयो भने जुन यहाँ चार्म छ नि, इलेक्टेड भइसकेका व्यक्तिहरूले पनि आएर मलाई मानिरहेको हुन्छ नि त, होइन?
मान्छन्। तपाईँलाई अस्ति एउटा पब्लिक प्रोग्राममा यहाँ मैले देखेँ, यहाँको लोकल मेयरले त्यो लेडीले कुन रेस्पेक्ट गर्यो भन्ने चाहिँ होइन, मेयर, हजुर हो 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 त्यो मैले देखेँ आफै आफ्नै आँखाले पनि होइन, तपाईँको त्यो एउटा तपाईँप्रतिको इज्जत त्यहाँ प्रदर्शन भइरहेको थियो।
हजुर, मेयर हो त्यो। हजुर हजुर हजुर, हो, आँखाले, हजुर हजुर, फ्रेन्डसिप, हो
तपाईँले अहिले केनेडीको कुरा गर्दै हुन्थ्यो, त्यो सकिहालौँ न एकपल्ट।
हजुर हजुर। त्यो केनेडीबाट कसरी प्रभावित भयो भने त्यो एउटा सानो बालै भनौँ न 12 वर्ष केटोमा छाप पऱ्यो छातीमा, त्यो भएर आएँ। जब डालसमा ल्यान्ड गर्दाखेरि प्रोफेसर लिनु आएको थियो, पिटर स्क्याफ्टी, ऊ लिनु आएको थियो, राति 12 बजेको थियो। अनि हेर पिटर, त मेरो साथी होस्, मभन्दा जेठो भयो नि त, साथी भइस्, सँगै चाहिँ मलाई अहिले कुन घरबाट बन्दुकले हानेर त्यो केनेडीलाई मारेको त्यो चाहिँ देखा, र केनेडीको यहाँ केही छ कि छैन भन्दा केनेडी नमरोस् भनेर सधैँभरि बत्ती बलिरहेको छ, मेमोरियल ठाउँ छ यहाँ, त्यहाँ पनि लगिदिन्छु, त्यो घर पनि देखाइदिन्छु तँलाई भन्यो। राति हुँदी उसले लिएर गयो मलाई, र त्यो घरको त्यो झ्याल अझै छ, फुटाएको छ, फुटेको छ, मर्मत गरेर त्यत्तिकै राखिरहेछन्।
ए
मलाई मर्मत भन्नाले जीर्णोद्धार गरेर आएछ, तर गोली छिरेको त्यो स्याटर ग्लासै छँदैछ।
ए
अनि त्यहाँबाट यसरी हानेको भन्यो, देखायो। अनि त्यो बत्ती बलेको ठाउँमा त्यहाँ चाहिँ नि मौन धारण गरे एकछिन, रुन मन लाग्यो।
के हो के त्यो एट्याचमेन्ट के त्यो सानोमा परेको छाप। अनि त्यहाँबाट एक दिन म चिठी लेख्छु भन्दै थिएँ, सेनेटर केनेडी, एडवर्ड केनेडी, उता के अरे त्यो रबर्ट त 68मा मारिहाल्यो गोली हानेर, उसको भाइ फेरि उठ्यो, राष्ट्रपतिमा उठ्नेवाला थियो, उठ्यो, हार्यो। त्यहाँबाट सेनेटर मात्रै जितेको जिते, नम्बर जस्तो सेनेटर भएर मऱ्यो। पछि मैले 1990 होइन 85मा यहाँ जब आएँ कोलोराडोमा डालसबाट, सानो एउटा घर लिएर बसेको थिएँ। त्यहाँ बसेर चिठी लेखेँ हातले केनेडीलाई लेखेर पोस्ट गरेँ।
ए
झम्म चिठीको जवाफ आयो हो, आयो, आऊ तिमी आऊ, कहिले आउँछौ यहाँ मलाई भेट्नु, म तिमीलाई राखिदिन्छु, भेटिदिन्छु, यस्तो खुसी लाग्यो भने यही कथा लेखेको थिएँ कि त्यो 12 वर्षको उमेरमा मैले यस्तो सुनेँ, यस्तो भयो यस्तो भयो।
ए
अनि मैले प्रण गरेको थिएँ एक दिन केनेडीको सन्तानलाई भोट हाल्नेछु अमेरिका आएर भनेको थिएँ। आइ त पुगेँ, भोट हाल्ने अवस्था चाहिँ छैन भनेको थिएँ मैले। अनि भेट चाहिँ दियो उनले, बडो राम्रो भयो, एकदम खुसी लागेको थियो मलाई।
ए अनि कोलोराडोमा मैले यसो हेर्दै थिएँ है, यहाँको पहाडहरू हेर्दाखेरि यसो माथि डाँडा काँडामा हिउँ परेको देख्दाखेरि होइन, यहाँको रकी माउन्टेन अब मा जुन खालको देखिन्छ हाम्रो हिमाल जस्तो लाग्छ, कता कता नेपालसँग झझल्को पनि आउँछ होला है, कता कता मिल्दोजुल्दो पनि देखिन्छ नि।
भाइले भनिहाल्नुभयो, अब यही मिल्दोजुल्दो भएकोले म यहाँ आएको हो है।
ए
अनि बसाइ पनि मेरो पहिला यहाँ क्यानियन छ, यो एल्डोराडो स्प्रिङ्स भन्ने ठाउँ छ, सानो क्यानियन छ, त्यहाँ चाहिँ एउटा सानो एउटा एपार्टमेन्ट लिएर बसेको थिएँ। त्यसलाई भन्छ मोबाइल होम भन्छ। त्यहाँ बसेको थिएँ। त्यो 1985मा हो म त्यहाँ आएको, यहाँ डालसबाट अघि।
ए हजुर।
अनि त्यो पहाडहरू देख्थेँ, अनि मेरो गाउँको याद आउँथ्यो। अनि त्यहाँ चाहिँ चट्टानहरू छन् चाहिँ रक क्लाइम्ब गर्ने क्लाइम्बर्सहरू वर्ल्ड वाइड आउँछन् त्यहाँ। तर यहाँ बोल्डरका चाहिँ एभ्री डे जस्तै जान्छन्। स्याटरडे सन्डे त पाइला ठाउँ नहुने त्यति मान्छे जान्छ चढ्नुलाई। अनि यसो विचार गरेँ, अब मैले यहाँ जागिर खाएर त म यहाँबाट पार लाग्दिनँ, मैले राम्रो काम गर्ने हो भने म व्यापारी हुन्छु, म बिजनेस हुन्छु भनेर बिजनेस गर्छु भनेर बिजनेस सोच्न थाल्दाखेरि एउटा मैले रेस्टुरेन्ट खोल्छु भन्ने दिमागमा आयो, होइन दोकान एउटा किरियो सप खोल्छु भन्ने आयो। त्यहाँबाट अब के चाहिँ गर्ने भन्दा मलाई रेस्टुरेन्ट खोल्छु जस्तो लागेर त्यहाँ घर हेरेँ, कुरो मिलेन। त्यहाँबाट भएन अब जान्छु बोल्डर भनेर बोल्डर सहर जाँदाखेरि एउटा दोकान देखेँ, भिजन अफ टिबेट भनेर खोलेको रहेछ दुईजना टिबेटनले।
ए ए
अनि गएर कुरो गरेँ उनीहरूसँग, गर्दाखेरि उनीहरू बेच्नुमा त्यति नगर्ने, जसले आएर किनिदियो बेच्ने, नभए नबेच्ने भन्दा म गएको दिनदेखिको 3 दिन गएँ, 3 दिन बेच्नु सकेनन्। अनि चौथो दिन मैले के गरिदिएँ भने चौथो दिन चाहिँ उनलाई हौ म पनि आएर बस्नु पऱ्यो, तपाईँहरूको यहाँ भएन छ कुरोकानी मिलेन, म मिलाइदिन्छु भन्यो कि। त्यहाँबाट अनि उहाँले मलाई ल बस्नुहोस् त हौ भन्यो। म चिया खाने भन्नु थालेँ, होइन चिया चाहिँ होइन, म हेर्छु तपाईँहरूको भने। जो मान्छे आउँछ भित्र पस्छ नि, म ट्याक्क उहाँलाई समात्छु त्यो कस्टमरलाई। अनि समातेपछि उसले जे छोएको छ त्यो बेचेरै छाड्थेँ म। अनि त्यो मलाई चाहिँ नि अलिकति कन्फिडेन्स बढ्यो। यिनीहरू चाहिँ नि 5 महिना भएर खोलेर बसेको, के पनि बेचेको छैन। म एक दिनमा मैले बेच्दै गएँ निकै नै। अनि बेलुका मलाई डिनर खानु भनेर लगेँ केटाहरूलाई, लगेर अनि मेरै दौतेरी साथीहरू जस्तै थिए। अनि लन्च डिनर खुवाएँ। त्यो डिनरको बेलामा ल बेचौ तिम्रो दोकान भने, किन्छौ त भने किन्छु भने। त्यसो भए लु भोलि हामी कहाँ भेट्ने, ल म कहाँ डिनर खान आऊ भने उनीहरूलाई म कहाँ बोलाएँ डिनर खानु, खाना पकाएर खुवाएँ। खाइसकेपछि ल भोलि बिहान त्यहाँ चाहिँ नि तिमी इन्भेन्टरी गर्न, कति छ म किन्छु भने गर्न लाएँ। त्यहाँ एकजना मेरो गाउँले बहिनी र ज्वाइँ उसको श्रीमान उसको बच्चा पनि थिए त्यहाँ। तिमीहरू दुईजना गएर उनीहरूसँग गएर गनिदियो त्यो भने 2 दिन लगाएर गने र पैसा आयो $35,000, आफूसँग $100 मात्रै छ, $35,000 ल्याउनु पर्यो, छैन त।
ए।
त्यहाँबाट अनि के गरेँ भने अब ल गर्नुहोस् त भने, गन्यो 35,000 बन्यो, पैसा छैन। ल भोलि 1 बजी आउँछु भने पैसा लिएर। अब पैसा नभएपछि पैसा लिएर आउँछु भन्ने म कस्तो हो मान्छे, खल्तीमा छ $100 ब्याङ्कमा। अब के गर्नु त, राति निद्रा लागेन, त्यो ज्वाइँ बहिनी पनि त्यहीँ छन्। अनि हौ दाइ सुत्नुहोस् न भने, होइन मलाई निद्रा लागेन हौ कफी बनाऊ भने, कफी सफी खाइयो। एकछिन सुतेँ, सुत्दाखेरि एउटा नम्बर याद आएर फोन गरेँ, ठ्याक्कै मलाई क्यालकुलस पढाउने ड्यालसको प्रोफेसरको घरमा पुग्यो। प्रोफेसर हो, हौ सर ल मलाई त पैसा चाहियो त आज, मैले यसो यसो गर्ने भए पैसा छ कि छैन, मलाई चाहियो, मद्दत गर्नु पर्यो भने। अनि कति चाहियो भने 15,000 देऊ न भने। कहाँ यो बौला 15,000 मसँग कहाँ हुनु भन्छ, मान्दैन त।
$15,000 त्यति बेला ठुलै कुरा थियो।
ठुलो नि, ठुलो नि हो। अब त्यतिखेर मैले जागिर कतिको छोडेको थिएँ भने वर्ष दिनभरि काम गर्दा 20,000 आउँथ्यो। वर्ष दिनभरि काम गर्दा धेरै ठुलो जागिर थियो वही पनि, ब्याचलर्स गरेर पाएको थियो पनि।
ए।
अनि अब छैन भनेको, ल भए पनि नभए पनि मेरो एकाउन्ट नम्बर चाहिँ लिइराख, छ भने पठाऊ, छैन भने यत्रो स्थिति भने। ब्याङ्कमा गएँ 12:30 बजे, 1 बजी त पुग्नु छ उहाँ, उसले वकिल ल्याएर राखिसकेको छ। गएको अनि एकाउन्ट हेर हेर हौ मेरो यो हो नम्बर कति छ भनेर काउन्टरमा भने 15,100 पो देखाउँछ, दिएछ साथीले।
ए ल राम्रो, त्यहाँबाट सुरु भयो तपाईँको व्यावसायिक जीवन।
सुरु भयो मेरो जिन्दगी, त्यहीबाट सुरु भएको त नि।
ए भनेपछि त व्यवसाय धेरै फैलाउनु भयो तपाईँले होइन यो?
त्यही सिड मनी नै त्यही हो मेरो।
ए ओके। अनि त्यो पछि तपाईँ त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि नि दाइ, अब 50 वर्षपछि अहिले फर्केर हेर्दाखेरि चाहिँ तपाईँ अब एउटा सपना देखेर यहाँ आउनुभयो होइन, त्यो सपना धेरै हदसम्म पुरा पनि भयो तपाईँको होइन, सन्तुष्ट पनि पक्कै हुनुहुन्छ होला कि असन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, भयङ्कर सन्तुष्ट नि हो, भयङ्कर भयङ्कर, यसो भयङ्कर सन्तुष्ट। यहाँभन्दा जिन्दगीमा के खोज्ने मैले, त बडो राम्रो छ।
नेपाल है,
ए I'm happy,
नेपालसँगको तपाईँको नाता चाहिँ कस्तो रह्यो त्यो पछि?
असाध्यै एट्याच्ड। अब जो जब मैले भने त्यो क्यानियनमा देखेँ मान्छेहरूको त्यो ल, त्यो देखेपछि मैले दोकान खोल्ने या त्यो रेस्टुरेन्ट खोल्ने भने नि, त्यो खोल्नको लागि नेपाल सम्बन्धी यिनीहरूको कतिको चाहिँ प्रेम रहेछ भनेर बुझ्नलाई 100जना ती क्लाइम्बरहरूलाई प्रत्येक बिहान कफी समात्यो अनि गयो त्यो क्यानियनमा हिँडेर जान्थ्यौँ। घरदेखि एकदमै नजिकै कति सय त्यो भने 300 गज पर थियो होला, हिँडेर जाने। अनि तिनीहरूलाई त्यो गाडी रोक्यो कि म सोधिहाल्थेँ, नेपाल थाहा छ तँलाई, कहाँ हो, नेपाल गएको छ, जानु मन छ भनेर सोध्थेँ। त्यो 100जनामा लिँदाखेरि 80जनाले गएर आएको भने पहिलेदेखि रहेछ।
ए नेपाल कनेक्सन उनीहरूको पहिलेदेखि नै थियो यहाँको मान्छेको।
अनि 20जनाले चाहिँ नि सपना छ कुन दिन जाने हो, गएरै छाड्छु भन्ने 100%लाई थाहा हुन्छ यहाँको लागि चाहिँ। टेक्ससको लागि चाहिँ कहाँ हो त्यो नेपाल, यी तलतिर हो भन्थ्यो, जाँदैन, थाहै हुन्न,
कसैले नेपाल्स भन्थ्यो होला।
थाहै हुन्न, प्रायलाई थाहा हुन्न थियो। यहाँको त प्रायलाई थाहा हुन्छ।
ए
अनि त्यो भनेपछि अनि ए यिनीहरूलाई सबै थाहा छ भने रेस्टुरेन्ट खोले पनि दोकान खोले पनि यहाँ सक्सेस हुन्छु भन्ने भयो। त्यहाँबाट दोकान हाने, त्यहाँबाट त्यहाँ 6 महिना जति त्यहाँ बस्दा त्यो किनेको 3 हप्तामा मैले जति बेचेँ 3 हप्तामा उनीहरूले 5 महिनामा बेचेको भन्दा बढी बेचे।
ए ए
त्यति मलाई ऊ भन्छ।
नेपालसँगको तपाईँको साइनो चाहिँ त्यो पछि कस्तो रह्यो?
त्यो खोल्ने बित्तिकै यसरी बनाए साइनो। जेलमा के छ भने 9 भाइ हामी बहिनीसहित, एक बहिनी हामी 8 भाइ, म यता आएँ, 8जना त हुँदैछन्। अब तिनीहरूको त्यहाँ बाको आम्दानीबाट खाएकाहरू जम्मै होइन, खाने जम्मै बाको आम्दानीबाट खाने, खेतीपाती प्रशस्तै बेच्दै खुवाउँदै गर्नु थाल्नुभएछ बाले। जिल्ला सभापति भइसक्नु भएको उहाँ त एकचोटि राजनीति गर्ने मान्छे, उहाँलाई पनि बेच्नै पऱ्यो, आम्दानी छैन त। खेत बेच्दै खाँदै खेत बेच्दै खाँदै गर्दै गर्दा खुवाउँदै गर्दा ऋणमा डुब्नु भयो सबैजना है।
ए
अब त्यो भएपछि अब मलाई चाहिँ दायित्व आएर अनि मैले कमाएर घरहरू यहाँ किन्न थालेँ है, बिजनेस भवनहरू।
ए ओके।
अनि मेरो श्रीमतीले के भनिन् भने, हामी यहाँ पैसा कमाएर घर किन्ने, ऊ गर्ने, यो ऐस गर्ने, त्यो गर्ने भन्छौँ, उहाँ चाहिँ भोको पेट छ परिवारको चाहिँ, ऋणमा डुबिसके, फोन आउँछ तिमीलाई कराएर, तिमी के गरिरह्यो, घरको व्यवस्था गर्नुपर्छ हामीले, यस्ता मुला छोड, मैले 1 लाख डलर कसैलाई बैना दिएको छु त्यहाँ घर किन्नलाई, मिलियन डलरको, कसैलाई 4 लाखको मैले 30,000 दिएको छु, सबै फिर्ता ल्याऊ भन्न थाले, कोही किनेको नि बेच भन्न थाले।
ए।
अनि त्यो गर्दै पठाउँदै गर्नलाई पहिला पठाउनुभन्दा अगाडि म जान्छु भनेर 14जना यहाँ बोल्डरका अमेरिकन साथीहरू लिएर गएँ गाउँ फर्केर। गएर हेर्दाखेरि कण्ठ बिजोग बजारको, छिमेकीको, परिवारको बिजोग।
ए।
त्यो देखेपछि अब मैले केही त गर्नुपर्छ यो ठाउँमा भन्ने त्यही ग्रुपलाई लिएर जाँदाखेरि उनीहरूलाई अब घरमा त 2-3 दिन राखेँ, यसो पहाड घुमाउनु पनि लानु पऱ्यो भनेर लिएर गएँ। 45जना ऊ थिए के अरे पोर्टरहरू, 13जना कुक, हामी 15जना, 14जना खैरेहरू, म एकजना।
ए।
हामी गयौँ त्यहाँ। जब उकालो जाँदा जाँदै त्यो चन्दनपुर भन्ने ठाउँ छ हाम्रो, त्यतिखेर हिँड्दाखेरि 2 घन्टा लाग्थ्यो हामीलाई।
ए।
गयौँ, त्यहाँ हाई स्कुल छ, त्यो हाई स्कुलको प्राङ्गणमा पुग्ने बेलामा मैले चिप्लेर, पानी परेको बेला चिप्लेर यो एङ्कल मैले मड्काएँ, सुनिन थालेको। डक्टर र नर्स थियौँ हाम्रो ग्रुपमा, 2 भारी औषधि पनि लिएर गएको थियौँ, के होला के होला भनेर। अनि त्यो स्कुल ग्राउन्डमा म बसेँ, डक्टरले औषधि यसो दियो, यो पेन किलर खा भनेर दियो। त्यही बेला बसिरहेको बेला एकजना महिला आउनुभयो, this is very interesting, आउनुभयो अनि ए भाइ तपाईँको ग्रुपमा डक्टर कोही छ भनेर, छ दिदी, के हो को लागि भने, मेरो छोरो यहाँ लुकिरहेको छ, मेरो पछाडि छ, मुख देखाउनु मान्दैन, उतै रोटेपिङ छ, त्यो रोटेपिङबाट झऱ्यो, धुरीबाट झरेर यहाँ एउटा छेस्किनी पस्यो, मुखबाट निक्लिएर अझै अड्किरहेको छ, 8 दिन भयो, मुख सुन्निएर गनाइरहेको छ, केही खाएको छैन, दुब्लाइसक्यो, यत्तिकै रह्यो भने त मर्छ यो, केही खान नपाएर, चबाउनु मिल्दैन आ आ है, ल देखाउनुहोस् त भने यसो देखाएर त गनाउने पनि यत्रो सुन्निएको, आहा कस्तो बिजोग लुकुरे भइसकेको।
हेत्तेरिका।
डक्टरलाई बोलाएर अनि त्यहाँबाट उसले हेऱ्यो, हेरेपछि नारायण, if we don't do anything right now he is gonna die soon. अनि अब मरि नै हाल्छ भनेदेखि त किन नगर्ने गरौँ, यसै मर्छ उसै मर्छ, बचाउने कोसिस गरौँ भने आमासँग सोध भने उसलाई भनेपछि आखिरी तपाईँहरूले निको पार्न सक्नुहुन्न नि, कसले गर्छ त, हामी त सक्दैनौँ, त्यो मर्नै छ भने त्यो कोसिस गरौँ, मर्छ भने मऱ्यो त भनेर जिम्मा लिइदियो। ल त्यसो भए गरौँ भनेपछि 5जनाले टाउको हात खुट्टा समातेर 2जना लोग्ने सक्ने डाक्टर र नर्सले चक्कुले काटेर निकालिदियो र सिलाइ भएन।
ए, एनेस्थेसिया त हुने कुरा भएन त्यहाँ।
अनि एनेस्थेसिया भने केही न केही त्यो तातो पानीमा त्यो चक्कु टरायो, के अरे उमाल्यो, अनि त्यसले गर्यो नि।
ओहो।
कति रोएको, त्यसको रोदनले मेरो दुखेको निको भयो भनेको मैले बिर्सेँ। अनि सिलाइदिएको देखेँ, सबै प्रष्ट भएपछि केटोलाई अलिकति हँसिलो जस्तो देखियो, एन्टिबायोटिक दियौँ, धेरै पनि होइन, त्यति गरेर एन्टिबायोटिक दिएको 2 हप्तामा साथी निको भयो।
ठिक भयो।
त्यसले मलाई प्रोत्साहन दियो
के गर्नुलाई?
के गरौँला भन्ने, मलाई खुसी पनि भयो।
ए।
प्रोत्साहन चाहिँ कस्तो भने आहा we can do something भन्ने भयो त्यतिखेर चाहिँ। भोलिपल्ट बिहान त्यो दिन त्यहीँ बस्यौँ हामी। भोलिपल्ट बिहान त्यो अरुण खोलाको झोलुङ्गे पुल तरेर ताम्कु भन्ने डाँडामा उकालो लाग्यौँ, सल्लाहघारी छ, सल्लाह होइन सालघारी, उकालो लाग्यो। त्यहाँनिर चाहिँ नि उताबाट एकजना महिला आमा त्यो एउटा थुन्से बोकेर तलतिर आउँदै हुनुहुन्थ्यो, हामी उकालो गएको हाम्रो ग्रुपमै। अनि तिनी झरेको बेलामा अनि के देखियो भन्नुहुन्छ भने उनले मलाई फेरि बाटोमा छेकिन्, मै नै भेट्नुभयो र उहाँले भन्नुभयो, ए भाइ तपाईँसँग कहाँ भाइ सर भन्नुभयो, गाउँले नै हो, सर तपाईँसँग डाक्टरहरू होला यो ग्रुपमा भने सेतो छालादेखि सबै डाक्टर भइगए।
हुँदो रहेछ अब त्यहाँ। अनि छ हामीसँग भने, अनि डाक्टर र फेरि उसको बुढी चाहिँ नर्स छन् नि, दुईजना थिए। अनि उसलाई भने के छ तपाईँको डोकोमा भन्दा त अनि 5 वर्षको छोरी त्यो हतियार लिएर रुख चढी बाख्रालाई घाँस काट्नु भनेर आफै खसी। 5 वर्षको बच्चाले के काट्ने है, काट्दा रहेछ, खसेर टाउको चाहिँ नि ढुङ्गामा लागेर घाउ भएछ र 1 महिना पुरानो घाउ बोकेर उनी खाँदबारीको हस्पिटल एक दिन पर लाग्छ जानु मात्रै। त्यस्तो स्थितिमा 1 महिना पुरानो घाउ, अनि त्यो देखाइदेऊ न भने मैले डाक्टर र नर्सलाई भने, डोको राखिन् र अनि देखाउनु लाँदाखेरि सो छोयो, 3 घन्टा अगाडि मरिसकेको बच्चालाई बोकेर हस्पिटल जाँदैछ भने।
ओहो।
त्यो शब्द मैले आमालाई सुनाउँदा भाइ भन्नुहुन्छ यिनी रोएको, अब मुनि यस्तो छ खोला होइन, खोला यहाँ डाँडा यहाँ डाँडा होइन खोला, हामी यसरी गइरहेको, उनलाई त्यो खबर सुनाउँदाखेरि भुइँमा लडेर टक्क बसिन् र अनि रुन थालेको त्यो आवाज यताको डाँडामा ठोकिएर कानमा घुइँचिन आएको हाम्रोमा। अनि ती सारा हामी मौन भयौँ, कति रोए, खैरे पनि रोएको, धेरै अमेरिकन साथीहरू रोए। मेरो त मुटु चाहिँ छ्या छ्या भयो नि त्यतिखेर। अनि भगवान्सँग पुकारे दुई हात जोडेर त्यतिखेरै, यदि साक्षात तिमी छौ भने देऊ मलाई शक्ति, यो सन्तान, यो परिवार, यो जनताको लागि, यो भेगको लागि मैले के गर्ने पाऊँ प्रभु भने। अनि मलाई चेतना आयो, म अब के गर्छु भने यो देशको, यो जनताको लागि मात्र सेवा गर्छु। त्यो अमेरिका भन्दिनँ, अमेरिका त बस्छु, त्यही हो ठाउँ स्रोत, त्यहाँबाट यहीँ म ठेल्छु भन्ने भयो मलाई। अनि प्रण त्यो भएपछि अब सिङ्गल थिएँ म, सिङ्गल थिएँ, तर बिहा चाहिँ गर्नुपर्छ भन्ने भयो, एक्लै त गर्नु सक्दिनँ। त्यहाँबाट त्यो सबै घुम्दै घुम्दै आएपछि अनि ती डाक्टरहरूलाई नि भन्दै गएँ म, अब मेरो जिन्दगीमा स्कुल खोल्छु, एजुकेसन दिनलाई, एजुकेटेड बनाउनलाई, चेतना दिनुलाई, दोस्रो साथसाथमा हस्पिटल पनि खोल्छु।
के गर्नुभयो त्यसपछि, कहाँ खोल्नुभयो हस्पिटल?
खाँदबारीमै।
ए।
पहिलो हस्पिटल मैले खाँदबारीमा खोलेँ।
ए।
होइन, हस्पिटल चाहिँ खाँदबारीमा खोलेँ, तर क्लिनिक चाहिँ काठमाडौँमा खोलेँ।
ए।
काठमाडौँ खोलेर त्यहाँ म प्र्याक्टिसको लागि यहाँबाट डाक्टर लाँदाखेरि कहीँ त राख्नु पऱ्यो, डेरा लिएर सबैलाई एक ठाउँमा राख्थेँ, भान्साहरू राखिदिन्थेँ, काम गरेर राखेर त्यहाँ डाक्टर
हो। ए। अहिले पनि छ हस्पिटल?
त्यो हस्पिटल हो भने त्यो क्लिनिक चाहिँ हस्पिटल बनाएँ 1500को एकैचोटि, अनि 100 बेडको बनाएँ चाबेलमा, हेल्पिङ ह्याण्डस कम्युनिटी हस्पिटल, त्यो मैले जन्माएको छ।
ए। ए। ए, अरूतिर पनि छ त्यो?
अहिले खाँदबारीमा छ एउटा, चैनपुरमा छ एउटा, तुमलिङटारमा छ एउटा, अनि उता पश्चिममा मैले 1500 2500को एउटा बनाएर त्यो दाङको साथीहरूलाई ल है साथीहरू गर है भनेर दिएको छु।
ए।
उहाँले 50को बनाउनु भएछ, तर उहाँले प्राइभेट बनाइदिनु भयो अरे भन्ने सुनेको छु, तर म चाहिँ गएको छैन।
ए। ए। ए।
5 चोटि गएर त्यो 2500को हस्पिटल बनाएर दिएको, उहाँहरूलाई अब के झोक चल्यो प्राइभेट बनाउनु पऱ्यो भने, अब जेसै गर्नुहोस् जनताको लागि दिएको मैले, मलाई मतलब भएन त्यो।
अहिले हेर्दा नेपालको अवस्था अब अन्तिम अन्तिममा छौँ हामी होइन, कस्तो देख्नुहुन्छ? कति चेन्ज भयो नेपालमा?
अहिले
तपाईँले अघि भन्नुभयो नि जुन दृश्य जुन देखाउनु भयो त्योभन्दा त बदलाव त आएको छ नि होइन?
हजुर भयङ्कर भयङ्करै आएको छ, प्रगति नभएको होइन, भयङ्करै प्रगति भएको छ। तर अझै पनि त्यस्तो प्रगति भनेको विकास भन्छौँ हामी, बाटो गयो विकास भन्छौँ हामी, फोनको अहिले कुरै नगरौँ, वाइफाईको कुरै नगरौँ, यी सबै भए बिजुली अझैसम्म के अरे स्थिर छैन, बिजुलीको अझै टुङ्गो छैन। सँगसँगै अरुण थर्ड त्यहीँ छ, त्यत्रो अहिले बन्दैछ होला केही भोलि, अहिले त्यस्तो धर्म भए पनि भोलि होला, आशा मरेको छैन, आशा राम्रो छ। तर यस्तो प्रगति हुँदाखेरि मान्छेलाई नभई नहुने कुरो, सबभन्दा डह्रो कुरो चाहिँ पानी हो कि होइन? पानी त खानु पिउनु पऱ्यो नि त, नबाँध्नै गाह्रो हुन्छ। त्यो फोन नभए हुन्छ, बिजुली नभए हुन्छ, पानी त चाहियो नि। पानीको समस्या छ नि जताततै अझै छ नि त, त्यति ध्यानै गएको छैन।
कतिको जानुहुन्छ नेपाल अचेल?
वर्षको 7 पटक जान्छु।
ए हो र?
त्यो गयो, भर्खरै गएँ, यो वर्ष पनि दुईचोटि मात्रै गएर आएँ।
भर्खरै पनि जानुभएको थियो? ए
यो अब चाहिँ म श्रीमती सहित जान्छु।
ए अँ
उनी पहिला चाहिँ एक्लै जान्थेँ, अब डेढ वर्ष झनै 2 वर्ष हुन आँट्यो, हामी दुई सँगै हिँड्छौँ।
ए त्यति बेला र अहिले हेर्दा नि त यहाँ नेपालबाट निकै नै नेपालीहरू आउने गरेको देखिन्छ नि अमेरिकामा होइन? अहिलेको नेपालीहरूको अमेरिकामा कस्तो अवस्था देख्नुहुन्छ तपाईँ?
पहिलाको हेरिकन अहिलेको नेपालीहरूको धेरै राम्रो छ।
कस्तो, कुन कुन हिसाबले?
पहिला पहिला चाहिँ नि जागिर खानै मिल्दैन थियो, डराउँथ्यो, डर हुन्थ्यो, सजिलो थियो, पाइँदैन थियो जागिर, किनभने त्यो खुलेकै थिएन नि यहाँ, अपर्च्युनिटी त्यो थिएन त्यस्तो अहिलेको जस्तो। अनि अब अहिले चाहिँ कस्तो भएको छ भने नेपालीहरू उताबाट आउँदैखेरि ग्रिन कार्ड बोकेर आएका हुन्छन् कतिले, कति अब यहाँ पढेर उहाँहरूले प्रोफेसनल जब खोजेर त्यो चाहिँ अड्केको हुन्छन्, त्यसमा भिसा पनि मिलाएको हुन्छ।
प्रोफेसनल जबहरू गरे हुन्छ।
हर कुराले अहिले राम्रो भएको छ, धेरै राम्रो।
ए
आउँदै आएको एक आध वर्ष 2 वर्ष पनि लाग्दैन प्रगति हुनलाई, एकजना मात्र परिवारकै प्रगति हुनलाई केही बेर लाग्दैन।
ए तर यो जुन युवा जमात सबै अब आउनुपर्ने एउटा बाध्यता पनि छ होइन, एक खालको संस्कृति जस्तो पनि बनाएको छ। अनि अलिकति सँगसँगै यो खालको जनशक्तिहरूले देश नै बनाउनलाई अझै सदुपयोग गर्न सकेको भए यो इनर्जीलाई झनै राम्रो हुन्थ्यो जस्तो कहिलेकाहीँ लाग्दैन तपाईँलाई?
भयङ्कर लाग्छ नि। अब जस्तो अब मैले यहाँबाट लगेँ नि कति अहिलेसम्म 3 मिलियन मानिसहरूको उपकार भयो निःशुल्क।
ए
विद्यार्थीहरू करिब करिब झन्डै 4000 भन्दा बढीकै मैले लिएर आएँ नेपालबाट अमेरिका।
अमेरिका।
यतै छन् उनीहरू,
ए
2-4 जना फर्केको थाहा छ, अरू जम्मै यहीँ छ।
ए
अब
अमेरिका त फेरि अमेरिका यस्तो ठाउँ रहेछ जहाँ एकचोटि आएपछि फर्किन गाह्रै रहेछ। तपाईँ 50 वर्ष हो।
गाह्रो, एकदमै गाह्रो। तर मैले चाहिँ अब खाँदबारीलाई एउटा ठुलो हाई स्कुल खोलेको छु है।
ए
त्यो हाई स्कुलमा भयङ्कर राम्रो पढाइ हुन्छ, अनि मेरो बसाइ त्यहीँ हुन्छ, जाँदाखेरि बस्ने त्यहीँ हो।
ए ए ए
अनि एकछिन रमणीय लाग्छ मलाई त्यहाँ बस्नु, त्यहाँ बस्नु म सक्छु। तर यो अहिले यहाँ आएका जति पनि नेपालीहरू विदेशमा आएर बसेका छौँ नि, ती सबैको मनमा, सबैको मनमा नेपाल छ, के गरौँ न त्यो देशलाई भन्ने प्रायको मनमा छ।
हजुर, नेपाल छ।
तर तरिका खै कसरी गर्ने, म एउटाले के गर्ने त्यहाँ भन्ने प्रश्नहरू सबैमा होला है।
हजुर।
तर त्यो इच्छा र मनलाई एकैसाथ राख्न सकेको छैन।
ए
भरिसके नेपाली नेपाली जहाँ गए पनि झगडा बेगर बाँध्न गाह्रो छ, ईर्ष्या गर्ने डाहा गर्ने त्यो चलन छ, खुट्टा तान्ने चलन छ। तर अहिले यो कोलोराडोमा चाहिँ त्यो चलन हरायो एकदम राम्रोसँग।
ए
एक संस्थाले अर्को संस्थालाई, एक जातीयले अर्को जातीयलाई, यो जातीय भाव हामी देख्दैनौँ, देखाइए तापनि सहयोग गर्छौँ।
ए
एक भएको छ, राम्रो छ।
अन्तिममा चाहिँ नयाँ पुस्तालाई, अब हाम्रो देशमा पनि एकदमै नयाँ युवा पुस्ता नै एकदमै ठुलो जनसङ्ख्या छ नि त अहिले त होइन?
छ छ
प्रधानमन्त्री नै 35-36 वर्षको हुनुहुन्छ होइन? यत्रो जेनजी विद्रोह पनि भयो, अनि यहाँ पनि युवाहरू नै आइरहेको देख्छु मैले धेरै नेपालीहरू होइन? युवाहरूलाई सफल हुनको लागि जुनसुकै क्षेत्रमा पनि तपाईँले के त्यस्तो तपाईँ आफ्नो यो उमेरको आफ्नो सफलताको अनुभवको आधारमा के भन्न चाहनुहुन्छ, के गर्नुपर्छ सफल आउनेलाई पनि नेपालकालाई पनि सफल हुनलाई आफ्नो आफ्नो फिल्डमा सफलतापूर्वक काम गर्नलाई?
यहाँ आउनेहरूलाई, नेपालकालाई पनि खेलमा बुझेँ। एउटा कुरा चाहिँ सबै यङ भाइ बहिनीहरूले सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भने, जोसुकै व्यक्तिले जब कुर्सीको जुन पावर पाउँछ नि, शक्ति, त्यो पावर पाएपछि मानिसको एउटा यस्तो ऊ रहेछ कि त्यो शक्ति पाएपछि कर्तव्य भुल्दो रहेछ, भुल्दो रहेछ, भुल्दो रहेछ, ओह मात लागिहाल्ने।
शक्तिको उन्माद पनि हुन्छ।
त्यो चाहिँ नहोस्। म भएँ भने म यसो गर्नेवाला थिइनँ, म चाहिँ यसो गर्ने थिएँ भन्छन्, त्यहाँ पुगिसकेपछि आखिरी त्यही गरेको हुन्छ। त्यो नगरौँ र हामी आफूलाई चेतनामा राखेर सहयोगको भावनामा बसी सहन सक्ने क्षमता राख्ने, अर्कालाई गाली गलौज नगरी आफू सुध्रेर अगाडि बढ्ने काम गर्ने र सकेको काम टाढा बसेर होस् उहीँ बसेर होस् देशको लागि गर्ने हो। अझ म त विदेशमा बस्ने यङ जवान भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने, सक्छौँ भने हामी सबैले आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो गाउँमा ती गाउँलेहरूको एउटा जमात बनाऊँ र केही उठाउँ, अलिअलि अलिअलि दिनको उठाएर महिनाको उठाएर भए पनि त्यो गाउँलेले त्यो गाउँ बनाऊँ। यहाँ गाउँले एक हौँ, त्यो गाउँ बनाऊँ, आफ्नो आफ्नो गाउँ बनाऊँ।
आफ्नो आफ्नो गाउँ बनाऊ।
अनि के बनाऊँ, अहिले त बनिरहेकै छ नि, बाटो बनाइरहेकै छ, उ गरिरहेकै छ भनिन्छ नि। स्कुल हेरेर जानु, स्कुलमा टोयलेट हुँदैन अझै पनि। त्यो माथि माथि त्यो भेग भेगमा त कस्तो गएको उत्रेको छ नि, त्यस्तै गएको ठाउँबाट पनि आइएको छ त हामी।
हो।
म मेरो त्यो खाँदबारी त्यो गन्धे झाडीमा हुर्केको केटो, जन्मिएको केटो म होइन र। तर त्यो भन्नु हुँदैन, त्यहाँ बनाउनु सक्नु पर्यो। त्यो धारणा लिएर, त्यो भावना लिएर गरियो हुन्छ। जस्तो अहिले मेरो उद्देश्य के छ अहिले थाहा छ? अब यो अहिले भइकन 25वटा गाउँलाई नेपालको सहरलाई गाउँ के भन्ने त्यसलाई, गाउँपालिका होस् या नगरपालिका होस् महानगरपालिका होस् जोसुकै होस् लाई यो कोलोराडोको 25वटा सहरसँग भागिनी सम्बन्ध गराउने।
ए, अहिले कतिवटा छ?
अहिले चारवटाको भयो, तिनवटाको सही नै भइसक्यो र सम्बन्ध आदान प्रदान भयो।
ए, कुन कुनको?
बोल्डर र काठमाडौँ, ब्रुमफिल्ड भनेको पल्लो गाउँ र ललितपुर, र यही सहर म बसेको सहर र म जन्मेको सहर खाँदबारी भइसक्यो।
ए, त्यतिको भएको छ।
अब चौथो चाहिँ गोर्खा र यो के अरे वेस्टमिन्स्टर अस्तिको मेयर, त्यो केटी मेयर थिएन, उनले मेरो नाम लिएर यहाँ उसलाई भेट्नुपर्छ भने नि, हो उसको सहर र गोर्खालाई बनाउँदैछु।
ए,
गोर्खा घुमेर आएँ, यति राम्रो लाग्यो मलाई। अनि त्यो गोर्खालाई हामीले टुरिस्ट टी सेन्टर बनाउनु पर्ने। ती छ पोखरा, पोखरा कहाँ पुग्यो? तर गोर्खा हेज ए हिस्ट्री। हामी गोर्खाली हौँ जहाँ गए पनि, हाम्रो नाम नेपाली भए पनि हामी ए गोर्खाले नजिस्का है भन्छौँ नि, हामी सब गोर्खाली भन्छौँ नि आफूलाई, होइन?
हो।
इतिहास त्यहाँ छ नि। र मैले त्यसलाई चाहिँ यहाँ बनाउँछु।
तर त्यो ठाउँ चाहिँ ओझेलमा परेको छ होइन?
प्रणय ओझेलमा पऱ्यो, तर अब म उत्थान गर्दैछु, यिनलाई लाँदैछु, म त्यहाँ साइन गराउँछु, अनि उनीहरूलाई नि बोकेर आउने। र अनि यहाँ एउटा कमिटी भइसक्यो त्यहाँ, हुँदैछ भनौँ न, अस्ति गएर कुरा भएछ।
ए,
र अनि I want do something 25वटा सहरलाई, अहिले भानु गाउँपालिका कि के नगरपालिका हो तनहुँको, उसलाई र ब्राइटन भन्ने यहाँ सहरसँग पनि भइसकेको कुरा।
हजुर। ए,
यो 4-5वटा चाहिँ एकदम तिनवटा भइ नै सक्यो, एउटा दुईवटा पाइपलाइनमा छ।
हस् हस्, ल तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो। धेरै कुराहरू बताइदिनु भयो, आफ्नो अनुभव पनि, यहाँको कुरा पनि, नेपालको कुरा पनि है।
हस् हस्, हजुर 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 हजुर
तपाईँको जुन ऊर्जा छ त्यो अझै धेरै वर्षसम्म कायम रहोस् होइन, देशको लागि, नेपाली समुदायको लागि काम गरिराख्नुहोस्, शुभकामना पनि छ।
हजुर हजुर, धन्यवाद भाइ।
धन्यवाद।
हस् हस्।
हस्, thank you.